महोत्तरीमा भूमाफिया तथा सरकारी जग्गा अतिक्रमण गरेर भोगचलन गर्दै आएका पार्टीका कार्यकर्ताको अगाडि प्रशासन निरीह जस्तै बनेको छ। महोत्तरीको मटिहानीमा रहेको लक्ष्मीनारायण मठको अरबौं मूल्यको जग्गा अतिक्रमणको चपेटामा परेको छ। विभिन्न ठाउँमा रहेको मठको जग्गा सङ्घ संस्थादेखि भूमाफियाले वर्षौंदेखि कब्जा गरेर भोगचलन गर्दै आए पनि प्रशासनले कुनै कदम चाल्न सकेको छैन।
हामीले गुठी संस्थानको जति पनि जग्गा अतिक्रमण भएको छ, महोत्तरी धनुषा, महोत्तरी गुठीको धनुषामा पनि केही जग्गा छ, त्यहाँ पनि अतिक्रमण भएको जग्गालाई प्रशासन कार्यालयसँग समन्वयमा छौँ र अतिक्रमण मुक्त गराउनको लागि अगाडि बढिरहेछु र त्यसमा स्थानीय निकाय, सामाजिक कार्यकर्ता, त्यहाँको जनताहरू समेत सबैको सहयोग भयो भने हामी यसमा निश्चय नै सफल हुनेछौँ।
गुठी संस्थान जलेश्वरको तथ्याङ्क अनुसार महोत्तरीमा मटिहानी मठको 60 बिघा जग्गा सङ्घ संस्थादेखि विभिन्न व्यक्तिले कब्जा गरेका छन्। अरबौंको जग्गा कब्जा भए पनि गुठी संस्थान कार्यालय जलेश्वर र जिल्ला प्रशासन कार्यालय महोत्तरीले अतिक्रमित जग्गा खाली गराउन पहल भने गरेका छैनन्। संरक्षणको जिम्मेवारी पाएका निकायकै मिलेमतोमा गुठीको जग्गा कब्जा भइरहेको नागरिकहरू बताउँछन्। गृह मन्त्रालयले सरकारी जग्गा फिर्ता गराउन उर्दी जारी गरे पनि प्रशासनले प्रभावकारी पहल गर्न सकेको छैन।
निवेदन व्यक्तिगत रूपमा या संस्थागत रूपमा दुवै रूपमा दिने, कसैलाई नाम खुलाउन इच्छा छैन भने नाम नखुलाई गोप्य रूपमा पनि दिन सक्ने भनेर हामीले नोटिस जारी गरेका छौँ भनेदेखि अर्कोतर्फ आएका निवेदनहरूलाई हामीले त्यसको अवस्था के छ त्यो अवस्थाको बारेमा सम्बन्धित मालपोत कार्यालय, नापी कार्यालयहरूमा जब किता नम्बर खुलेर आएका किता नम्बरहरूको वास्तविक अवस्था अहिले कुन रूपमा रहेको छ भनेर त्यहाँ पठाएका छौँ र त्यहाँबाट त्यो आइसकेपछि अनि फर्दर कुन रूपमा जाने भनेर एउटा डिसिजन गरेर अगाडि हामी बढ्नेछौँ।
मटिहानी मठको अधीनमा मटिहानीमा 11 बिघा, धिरापुरमा 3, सिरमदै बहुरबामा 1, ममौरा विष्णुपुरमा 5, खुट्टा पिपराडीमा 4, गौशालामा 11, रामगोपालपुरमा रहेको 13 बिघा जग्गा भूमाफियादेखि नेता कार्यकर्ता, जनप्रतिनिधि र सङ्घ संस्थाले कब्जा गरेको पाइएको छ। मटिहानीमा गत वैशाख 12 गते आगलागी भएको बस्ती समेत सरकारी गुठीको जग्गा रहेको स्थानीयवासी बताउँछन्। स्थानीय र धार्मिक अगुवाहरूले यसको विरोध गर्दै जिल्ला प्रशासन कार्यालय महोत्तरीमा ज्ञापन पत्र समेत बुझाएका छन्।
हामीलाई आशा छ त्यो ज्ञापन पत्रमाथि विचार हुन्छ, त्यसलाई गम्भीरतापूर्वक लिइन्छ, तर हामी त्यहाँसम्म मात्र रोकिनेवाला छैनौँ। हामी यो लिएर माननीय गृहमन्त्रीज्यूसँग, सम्माननीय प्रधानमन्त्रीज्यूसँग चाहिँ भेट्ने हाम्रो तयारी चाहिँ छ। त्यहाँसम्म पनि यदि हामी सफल हुन सकेनौँ भने हामी उच्च अदालत र सर्वोच्चसम्म पनि यो विषय लिएर जानेवाला छौँ भन्ने कुरामा हाम्रो छलफल चाहिँ चलिरहेको छ।
आगलगी भई नष्ट भएका उक्त बस्ती वास्तवमा हिन्दू आस्थाको केन्द्र लक्ष्मीनारायण मन्दिर, लक्ष्मीनारायण गुठीको जग्गा हो, जसलाई गैर कानुनी रूपमा अतिक्रमण गरी बसेका छन्।
हजुर। कहाँ फिल्डमा कि त्यहाँ
अवैध अतिक्रमण गरिएको उक्त जग्गामा भारतीय, बङ्गलादेशी तथा रोहिङ्ग्या मुस्लिमहरू लगायतका गैर नेपालीलाई बसाउने चलखेल सुरु भएको प्रति सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउँदै यथाशीघ्र आवश्यक कदम चाल्न आग्रह गर्दछौँ।
हो? ल एकछिन है, यहाँ ज्ञापन पत्र बुझाउन आउनुभएको छ, एकछिन पछाडि है त।
मालपोत कार्यालय, नापीका कर्मचारी, जनप्रतिनिधि तथा गुठी संस्थानका उच्च नेतृत्वको मिलेमतोमा महोत्तरीमा सयौं बिघा जग्गा अतिक्रमण गरेर भूमाफियाहरूले कब्जा गरे पनि अहिलेसम्म सरकारवाला निकायहरूले छानबिन गरेर जग्गा फिर्ता ल्याउन पहल गर्न सकेका छैनन्। महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट।